निधनको विषयसँग त तपाईँ हामी अति नजिक पनि छौँ, धेरै समय भएको पनि छैन। उहाँ चितवनमा रहँदै गर्दा चितवनबाट गएकै साँझ उहाँको चाहिँ अल्पायुमै निधन भएको थियो। हामी त्यो एउटा दुःखद क्षणलाई फेरि शक्तिमा, साहसमा बदलेर समाज रूपान्तरणका लागि उहाँहरूलाई सम्झँदै केही काम गर्नुपर्छ भन्ने मान्यताका साथ यो संस्था गठन भएको छ, दर्ता भएको छ र विभिन्न सामाजिक कामहरू गर्दै आएको छ, जसको अध्यक्षता आदरणीय श्रद्धेय दिजु रेणु दाहालले गरिरहनु भएको छ र समाज रूपान्तरणका लागि यो अभियान निरन्तर जारी रहने पनि म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। र यो कार्यक्रमका विषयमा खास गरी यो साइक्लिङ, अब यो किन चाहिँ साइक्लिङ म्याराथनको आवश्यकता पर्यो भन्ने विषयमा पनि म छोटकरीमा चाहिँ सामान्य राख्दछु। खास गरी साइकल चाहिँ 18औं शताब्दीबाट साइकलको चाहिँ सुरुवात भएको मानिन्छ र 21औं शताब्दीमा विश्वमा करिब 1 अरब साइकल चढ्थे, 1 अरब मान्छेहरू साइकल चढ्थे भन्ने एउटा इतिहास छ। र पछिल्लो समयमा साइकल र साइक्लिङ चाहिँ खास गरी खेलकुद र मनोरञ्जनका साधनमा, खास गरी यो चढेर हिँड्ने र यो चाहिँ यातायातको साधन भन्दा पनि मनोरञ्जन र खेलकुदका रूपमा मात्रै साइक्लिङलाई चाहिँ प्रयोग गरियो, साइकललाई प्रयोग गरियो। तर पछिल्लो समयमा फेरि जब स्थानीय सरकारहरू आए, सरकारको तीव्र रूपमा चाहिँ काम गर्न थाले, त्यसपछि सहरहरूलाई साइकल मैत्री सहरका रूपमा चाहिँ रूपान्तरण गर्नुपर्छ। यो किनभने मानिसको स्वास्थ्यसँग पनि साइक्लिङ जोडिएको छ भन्ने हिसाबले स्वस्थ समाजका लागि, स्वस्थ व्यक्तिका लागि साइक्लिङ भन्ने नारा नै अगाडि सारिएको छ र हाम्रो यो कार्यक्रममा पनि मोटामोटी त्यही नारा चाहिँ राखिन्छ। अहिले उद्देश्य र यसका सम्पूर्ण विषयमा आयोजक कमिटीका सदस्यहरूले र स्वयं अध्यक्षज्यूले जानकारी गराउनुहुनेछ। यति भन्दै यहाँसम्मको जानकारी दिँदै यस कार्यक्रमको सम्पूर्ण किन आयोजना गरिएको हो, कसरी आयोजना गरिन्छ, यसको रुट के हो भन्ने सब सम्पूर्ण विषयमा जानकारी दिनका लागि यस कार्यक्रमका संयोजकज्यूलाई म आग्रह गर्दछु।
सम्पूर्ण खेलाडी साथीहरू, उद्घोषकज्यूले भन्नुभयो जस्तै यस चितवन जिल्लामा जन्मेका दुईवटा होनहार सन्तान, दुईवटा होनहार युवाहरू जसको स्वास्थ्यको कारणले, एकजनाको क्यान्सरको कारणले ज्ञानु दाहालको र मुटुको कारणले हाम्रो प्रकाश दाहालजीको निधन भयो र उहाँहरूको स्मृतिलाई, उहाँहरूको निधनको कारणहरूलाई आत्मा बुझ्दै फेरि उहाँहरूको स्मृतिमा यो साइकल योजना, साइक्लिङ प्रतियोगिता चाहिँ हुँदैछ। यस कार्यक्रममा मैले सामान्य प्रेस नोट चाहिँ यहाँ पढेर सुनाउँछु। आदरणीय मित्रहरू, प्रज्ञा स्मृति प्रतिष्ठान नेपालको संविधान मुताबिक काठमाडौँमा दर्ता भएको एक सामाजिक संस्था हो। यसको नाम प्रकाश दाहाल तथा ज्ञानु दाहालको नामबाट छोटकरीमा प्रज्ञा स्मृति प्रतिष्ठान रहेको छ। यस प्रतिष्ठानको उद्देश्य समाजको सर्वाङ्गीण विकासको लागि समाजमा सेवामूलक विभिन्न क्रियाकलाप गर्दै 21औं शताब्दीको समाज खेल जगतबाट उत्थान गर्दै जाने उद्देश्यले अन्य कमजोर वर्ग, असहाय व्यक्ति, पिछडिएको समुदायलाई सक्षम बनाउन र तिनीहरूको प्रतिष्ठा बढाउन आवश्यक कार्य गर्ने युवाहरूलाई देश समाजप्रति उत्तरदायी बनाउन, उनीहरूको शारीरिक, मानसिक र आर्थिक क्षमता अभिवृद्धि गर्न, वैचारिक, सांस्कृतिक लगायतका कार्यक्रम सञ्चालन गर्न र युवाहरूलाई खेलकुदमा सरिक गराउन, खेलकुद सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गर्न, नागरिकको शिक्षा, स्वास्थ्य लगायत आधारभूत आवश्यकताको निम्ति कमजोर भएका वर्ग समुदायका व्यक्तिहरूलाई सक्षम कार्य गर्न, विषयगत तथा विधागत पुरस्कार कोषको स्थापना गरी पुरस्कार तथा सम्मानसँग सम्बन्धित कार्यहरू गर्न गराउने, क्यान्सर, मुटु रोगी, मृगौला रोगी लगायतका आर्थिक विपन्न वर्गहरूको लागि उपचारमा आर्थिक सहयोग गराउने तत्काल यस गराउने छ। तत्काल यस संस्थाले साइकल यातायातको साधन मात्र होइन, यो मनोरञ्जनात्मक तथा स्वस्थ रहनको लागि अभ्यास गरिने साधन हो भन्ने बुझाउन खेलको रूपमा विकसित हुँदै गएको लोकप्रिय साधन हुँदै गएको छ। नाबालकहरूको खेलाउन, सामान्य फिटनेस र अन्य प्रयोगहरूको अन्य अनुप्रयोगहरू कुरियर सेवाहरू, साइकल दौड र साइकल स्टन्टहरूको रूपमा प्रयोगको लागि व्यापक प्रयोग भइआएको छ। यस भरतपुर महानगरपालिकालाई साइक्लिङ सहरको रूपमा विकास गर्ने उद्देश्यका साथ प्रज्ञा स्मृति भरतपुर साइक्लिङ म्याराथनको आयोजना हुन गइरहेको छ। 78 साल चैत्र 26 गते सञ्चालन हुने उक्त प्रतियोगिताको सम्पूर्ण तयारी सकिएको जानकारी गराउँदछौँ। म्याराथन लगभग 65 किलोमिटर दूरी रहेको छ। साइकल प्रतियोगिता भरतपुर महानगरपालिकाको नारायणी तीरबाट सुरु भई भरतपुर महानगरपालिकाको विभिन्न भित्री सडकमा दौड र्यालीसहित पुनः नारायणी तीरमा आई सम्पन्न हुने जानकारी गराउँछौँ। साइकल प्रतियोगिताको उद्देश्यहरू: साइकल प्रयोगमा धेरै मानिसहरूलाई प्रोत्साहन गर्न, चितवनमा सडक साइक्लिङ खेलको लागि प्रतिभा पहिचान गर्न, युवाहरूलाई साइकल खेलमा प्रोत्साहित गर्न, सहरको वातावरण र स्वास्थ्यको सुधार गर्न, इन्धनको खपत न्यूनीकरण गर्न, राष्ट्रिय खेलाडीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा पहिचानका साथै अन्तर्राष्ट्रिय खेलमा सहभागी गर्न र क्यान्सर पीडितहरूलाई सहयोग गर्न। नेपाल साइक्लिङ सङ्घको प्राविधिक सहयोग सञ्चालन हुने यस प्रतियोगितामा निम्न बमोजिम विधाहरू समावेश गरिएको छ। एलिट पुरुषतर्फ 19 वर्षभन्दा माथिका, एलिट महिलातर्फ 19 वर्षभन्दा माथिका, मास्टर्स पुरुषतर्फ 30 वर्ष माथिका र ग्रान्ड मास्टर्स पुरुषतर्फ 50 वर्ष माथिका र चितवनको विशेष गरी यसमा चाहिँ पाँच पाँच तहका प्रतियोगी रहनेछन्। प्रतियोगितामा विजेता खेलाडीहरूलाई नगद, मेडल तथा प्रमाणपत्र वितरण गरिनेछ। साथै विभिन्न व्यक्तिहरूलाई सम्मान गरिनेछ। यस प्रतियोगिताको मुख्य उद्देश्य क्यान्सर पीडितलाई सहयोग गर्ने रहेको छ। प्रतियोगिताको कुल बजेट रकम 42,73,375 अक्षर 42,73,335 रुपियाँ रहेको छ। विजेता खेलाडीहरूलाई जम्मा नगद पुरस्कार रु 5,95,000 रहेको छ। यस खेलका निर्णायक जजलाई साइक्लिङ खेलमा कमिसार भनिन्छ र निम्नअनुसार रहेका छन्। राकेश मानन्धर प्रमुख कमिसार हुनुहुन्छ। अन्य कमिसारहरूमा सुदीप पौडेल, रञ्जन राजभण्डारी, देवेन्द्र बस्याल, शैलेन्द्र डङ्गोल। र अन्य तयारीहरूमा हाम्रो यहाँ सबै मेडलहरू, त्यसपछि जर्सीहरू, मार्सल ज्याकेटहरू, त्यसपछि ब्याजहरू र अन्य पुरस्कारहरूको तयारी सम्पूर्ण सकिएको छ। ल्यान्डमार्कहरूको व्यवस्था पनि भइसकेको छ। रुटहरूमा ठाउँ ठाउँमा को को खटाउने भन्ने व्यवस्था पनि भइसकेको छ। हरेक 10-12 किलोमिटरको बिचमा एकजना टिम कमान्डर र त्यसमा 20औँजनाको स्वयंसेवकहरू रहनेछ। ठाउँ ठाउँमा घडाको व्यवस्था पनि गरिएको छ। र पुलचोकमा बिहान 7 बजे, पुलचोकको नारायणी किनारमा बिहान 7 बजे सुरु भई फेरि त्यही 9 बजे फेरि समापन कार्यक्रम सुरु हुनेछ। आदरणीय पत्रकार मित्रहरू, विगतमा चाहिँ यहाँहरूको साथ सहयोगको अपेक्षाको साथै पुनः एकपटक सम्पूर्ण महत्त्वपूर्ण उपस्थितिको लागि यहाँहरू सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
यो कार्यक्रमका सम्पूर्ण मार्शल, कमिसार र स्वयंसेवकज्यूहरूलाई म एकपटक स्मरण गर्न चाहन्छु। यो कार्यक्रममा उहाँहरूको निकै ठुलो भूमिका रहने गर्छ। अन्य कार्यक्रममा हामीले जसरी रेफ्री भन्ने गर्छौँ, यो कार्यक्रममा चाहिँ मार्शल र कमिसार र स्वयंसेवकहरूको भूमिका चाहिँ महत्त्वपूर्ण हुने गर्दछ। र यो कार्यक्रमको प्राविधिक पक्षका विषयमा जानकारी दिनुहुनका लागि र खास गरी त्यो रुटलाई पनि अझ व्यवस्थित रूपमा बुझाइदिनु हुनका लागि म साइक्लिङ एसोसिएसनका उपाध्यक्ष सुदीप पौडेलज्यूलाई म निवेदन गर्दछु।
कार्यक्रमलाई सफल बनाउन आउनुभएका सम्पूर्ण सहभागी खेलाडीहरू, चितवनमा हामीले साइकलको यस कार्यक्रमलाई नेपाल साइक्लिङ सङ्घको तर्फबाट र आयोजकहरूले स्वागत गरिसक्नु भएको छ। म नेपाल साइक्लिङ सङ्घको तर्फबाट सम्पूर्ण सहभागी पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद एवं स्वागत व्यक्त गर्न चाहन्छु। सर्वप्रथम हामीले चितवनमा पहिलोपटक नेपाल साइक्लिङ सङ्घको प्राविधिक सहयोगमा यो कार्यक्रम गर्दैछौँ र म विशेष धन्यवाद चितवन महानगरपालिकाका मेयरलाई दिन चाहन्छु, किनभने चितवन मैले सुनेको साइकलको जिल्ला, भर्खर भर्खर हामी साइकल दौड सुरुवात गर्दैछौँ। यसको लागि साइकलको टेक्निकल पार्टको बारेमा मात्र नभइकन म अलिकति चितवन साइकलको जिल्ला भएको हुनाले साइकललाई खेल पर्यटन र वातावरण तीनटा चिजहरूसँग जोडिदिनु हुन र यसलाई निरन्तरता दिई उत्तरदायित्व निरन्तर रूपमा वहन गरिदिनु हुन पनि म मेयरज्यूलाई हार्दिक अनुरोध गर्दछु। र पत्रकार साथीहरू र सम्पूर्ण चितवनका साइक्लिस्टहरू र अन्य पेसा व्यवसायसँग आबद्ध हुनुभएका साथीहरूलाई पनि म विनम्र अनुरोध के गर्न चाहन्छु भने साइकललाई सम्मान गर्ने प्रवृत्ति हामीले आजकै दिनबाट सुरु गरौँ भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। र यसको टेक्निकल पक्षमा हामीले रुटको 64 किलोमिटरको हाराहारीमा हाम्रो रुट रहेको छ। यो रुट चितवनको नारायणगढ बजारबाट थोरै यो पुलबाट, नारायणीको पुलबाट थोरै तलबाट सुरु भएर त्यहीँ नै आएर समापन हुन्छ। रुटको म्याप म पत्रकार साथीहरूलाई विशेष त हाम्रो म्याप सम्भवतः उपलब्ध भइसक्यो होला, भएको छैन भने पनि हामी तपाईँहरूको हात हातमा यो म्याप पुर्याइदिनु हुन म विनम्र अनुरोध गर्दछु। हाम्रो त्यहाँ टेक्निकल साथीहरू हुनुहुन्छ। यो रुट एकदमै हामी हिजोसम्म हामी 9 पटक यो रुटमा घुम्यौँ र सम्भवतः हामी भोलिसम्म 14 पटकको हाराहारी घुमेर यो रुटको फाइनल गर्नेछौँ। अझै टेक्निकल पार्टहरूलाई निकै मेहनत साथ हामीले सबै वडाहरूलाई पनि छुने प्रयास गऱ्यौँ, तर केही टेक्निकल बाध्यताहरू ट्राफिक व्यवस्थापनका विषयवस्तुको कारणले र यो गर्मीको समय भएको कारणले हामी सम्पूर्ण वडाहरूलाई छुन असमर्थ रह्यौँ। र हाम्रो नियमअनुसार पनि म्याराथनको क्राइटेरिया पनि पुरा गर्नुपर्ने भएको हुनाले हामीले त्यो म्याराथनको क्राइटेरियाभित्र नै रहेर हामीले रुटलाई फाइनल गऱ्यौँ। लाग्छ हाम्रो खेलाडी भाइ बहिनीहरूले पनि रुट हेरिसक्नु भएको छ, उहाँहरूको प्रतिक्रिया सुन्दा ठिकै छ भन्ने कुरा आएको छ। र यसलाई चुस्त दुरुस्त गराउनको लागि टेक्निकल पार्टबाट हामीले 5 ठाउँमा हामीले चेक पोइन्टहरू 5 ठाउँमा घोषणा गरेका छौँ। यही नै ठाउँ नभनिकन हामी चेक पोइन्टको घोषणा चाहिँ भोलि बिहान मात्र गर्नेछौँ, तर 5 ठाउँमा हामी चेक पोइन्ट राख्नेछौँ। त्यस्तै गरी हामीले 10 ठाउँमा पानीका पोइन्टहरू छन् र हाम्रा त्यहाँ भोलिन्टियर साथीहरू हुनुहुन्छ, उहाँहरूको कमान्डमा प्रत्येक चोकमा एकजना मान्छे खटाउने हामीले निर्णय गरेका छौँ। सम्भवतः प्रत्येक चोक चोकमा मान्छेहरू हुनुहुन्छ र स्थानीयहरूको उल्लेख्य सहभागिता गराउनको लागि चाहिँ टेक्निकल रूपमा हामी सुरक्षित छौँ भनेर व्याख्या गर्नको लागि चाहिँ म विनम्र अनुरोध पत्रकार साथीहरूलाई गर्न चाहन्छु, किनकि तपाईँको स्थानीय पत्रिकाले, स्थानीय यहाँका सञ्चार माध्यमहरूले व्यक्त गरिदिनु भएका कुराहरूले स्थानीय सहभागितालाई हामीले बेलुकासम्म पनि ओपन गरिराखेको हुनाले विशेष गरी हामी सुरक्षित छौँ र चितवनमा सुरक्षित साथ साइकल दौडाउन सकिन्छ भन्ने एउटा आवाज पुर्याइदिनको लागि पनि म अझै स्थानीय सहभागिता प्रवर्धन गर्न हामी सुरक्षित साथ यस कार्यक्रम गर्न गइरहेका छौँ भनेर तपाईँहरूले पनि यो जनतामाझ र स्थानीय व्यक्तिहरूमाझ पुर्याइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। अब म रुटको अलिकति थोरै पढेर सुनाउँछु। हामी यो बेलचोक रोड पुलचोकबाट सुरु भएपछि बेलचोक रोड हुँदै आर्मी क्याम्पको जुन उकालो छ, उकालोबाट उक्लिएपछि हामी एयरपोर्टको पछाडि, एयरपोर्टको दाहिने साइड हुँदै हामी अगाडि जान्छौँ। त्यसपछि गौतम चोक, सिमरा चोक, पाँडे घुम्ती यी विभिन्न चोक हुँदै हामी प्रचण्ड मार्ग, जहाँ प्रचण्डज्यूको पूर्व निवास थियो र सायद अहिले पनि त्यहीँ नै छ, हामी त्यसकै अगाडि हुँदै मछौनी जो दिव्य मेघौली पुग्छौँ। जुन मेघौली एयरपोर्ट हाम्रो खेलाडी साथीहरूलाई पनि मेघौली एयरपोर्ट कतिलाई थाहा नहोला। मेघौली पुगेपछि हामी त्यहाँबाट बिस्तारै राइट टर्न गर्छौँ। त्यसपछि त्यहाँ केही चाहिँ सेक्सनहरूमा अफरोड छ र अहिले काम भइरहेको हुनाले केही बाटोहरूमा कन्स्ट्रक्सनका ती गिटी बालुवाहरू देखिएको छ। तपाईँहरूले स्थानीय साथीहरू कोही हुनुहुन्छ भने त्यो जुन गिटी जुन अवस्थामा छ त्यही अवस्थामा राखिदिनु हुन पनि आजैबाट चाहिँ त्यहाँ अनुरोध गर्नुपर्ने देखिन्छ, किनभने दिनदिनै त्यो घटनाहरू अपडेट भइरहेको छ, कामहरू भइरहेको छ। त्यसलाई म मेयर साहबलाई पनि, मेयर साहबको सम्पूर्ण चितवनको यो टिमलाई पनि म त्यो अनुरोध गर्न चाहन्छु, किनभने सानो ठाउँमा मात्रै समस्या आयो भने भोलि हामीलाई खेलाडीहरूलाई दुर्घटना हुन सक्ने सम्भावना रहन्छ र टाइममा पनि फरक पर्ने सक्ने सम्भावना रहन्छ। र हामीसँग 3 ठाउँमा लामो अफरोड छ यो बाटोमा, यो रुटमा 3 ठाउँमा लामो अफरोड छ। हामी गाउँका भित्रभित्र मकैबारीहरू हेर्दै पनि यो बाटो दौडाउन सक्ने हामीले प्रबन्ध गरेका छौँ, किनभने साइकल ग्रिनरीसँग पनि जोडिएको छ, साइकल पर्यटन इन्भाइरोमेन्टसँग जोडिया हुनाले हामीले टेक्निकल पार्टहरूलाई पनि त्योसँग टाइअप गरेका छौँ, साइकलको एडभेन्चर पार्टलाई पनि जोड्ने प्रयास गरेका छौँ। र यसमा साइकल माउन्टेन बाइक मात्र सहभागी हुनेछ। फेरि यसमा साइकलका विभिन्न क्याटेगोरीहरू छन्, त्यसमा माउन्टेन बाइक र साइकल दौडाउनेहरूले पनि माउन्टेन बाइक मात्र प्रयोग गर्न पाउनुहुनेछ भनेर हामीले स्पष्ट साथ फर्ममा उल्लेख गरेका छौँ।
र हामी मेघौली पुगेका छौँ। मेघौलीबाट हामी भित्र हुँदै राधाकृष्ण टोल, सिद्धि गणेश, घतघते चोक, सानो गल्छी हुँदै शिवघाट सम्भवतः धेरैलाई थाहा छ। शिवघाटबाट हामी फेरि पुनः त्यही पुलचोक नजिक रहेको पुलिस चौकीको अगाडि स्टार्ट फिनिस पोइन्ट र कार्यक्रमको सेरेमनी पनि अहिलेसम्म त्यही नै गर्ने हामीले निर्णय गरेका छौँ। र त्यो बाटोमा पर्ने ठाउँहरूमा तपाईँहरूले एउटा खबर चाहिँ टेक्निकल रूपमा हामी सुरक्षित छौँ हाम्रो तर्फबाट, तर स्थानीय र विशेष गरी पत्रकार, सम्भवतः या सुरक्षा निकायको पनि कोही हुनुहुन्छ भने सुरक्षा निकाय र महानगरलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने बिहान जो अफरोड सेक्सनमा अलिकति धुलो उड्ने सेक्सनमा चाहिँ पानी मिल्छ भने एकपटक बिहानै 5 बजीतिर पानी छम्काइदिनु भयो भने हाम्रा साथीहरूलाई, दौडाउने साथीहरूलाई, अगाडि स्कटिङमा जाने साथीहरूलाई, पछाडि रेस्क्यु गर्न जाने साथीहरूलाई पनि अलिकति सहज हुनेछ। किनभने धुलोको कारणले अगाडि गाडी दौडिने, रेस्क्युमा अगाडि बाटो क्लियरेन्समा गाडी दौडिने, पछाडि खेलाडीहरूलाई धुलो नै धुलो हुने सम्भावना देखिएको छ दुई तिनवटा सेक्सनमा। त्यसलाई अलिकति करेक्सन गरिदिनु होला। र केही बाटोको पाटोहरूमा अहिले पनि ढुङ्गा अनि घर बनाउने काठका काँटीहरू यस्तोहरू देखिएको छ, त्यसले चाहिँ साइकललाई टेक्निकल रूपमा समस्या पार्न सक्छ। ती कुराहरूलाई हामीले माइकिङ मार्फत पनि सुरक्षित बनाउनको लागि अनुरोध गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। र टेक्निकल रूपमा यति नै हो। हामीले विभिन्न ठाउँहरूमा एम्बुलेन्स, मेडिकल टिम, त्यसपछि पानीको वाटर पोइन्टहरू, जीवनजलहरू, ग्लुकोजहरू यसरी व्यवस्थापन गरेका छौँ। त्यसै हुनाले खेलाडी साथीहरू र स्थानीय अझै सहभागी हुन चाहने खेलाडी साथीहरूलाई ढुक्कका साथ र अझ हामीले इन्सुरेन्स पनि गरिसकेका छौँ।
सहभागी हुँदै हुन्छ, जस्तै लेडिज जेन्ट्सहरूको हुनुहुन्छ होइन। अनि जस्तो स्टार्टिङ पोइन्ट नारायणी किनार भन्नुभयो, अनि अब इन्डिङ पोइन्ट चाहिँ कहाँनिर हो? इन्डिङ भनेपछि रिटर्न पोइन्ट भनौँ न, के भयो अहिले चाहिँ?
पत्रकार मित्रले सोध्नुभएको प्रश्नमा अब अहिलेसम्म हाम्रो हिजो बेलुकासम्मको सहभागिता हाम्रो लगभग 86 जनाले इन्ट्री गरिसक्नु भएको छ र आधीभन्दा बढी साइकल यात्रीहरू काठमाडौँमा आइसक्नु भएको, के अरे काठमाडौँ यो प्रतियोगिता स्थलमा आइसक्नु भएको छ, यहीँ पनि सहभागी हुनुभएको छ।
अलि नजिक राखेर,
र यसको पुरस्कारको क्याटेगोरीमा चाहिँ प्रथम विजेतालाई
माइक अलि नजिक राखेर।
अलि माइक।
फर्स्ट प्राइज 45,000 छ प्रथम हुनेलाई। महिलालाई पनि 45,000, पुरुषलाई पनि 45,000 बराबर है।
दुईटा विधामा हुने हो।
यो महिला र पुरुष फर्स्ट एलाइट भन्ने जुन छ नि, अनि सेकेन्ड हुनेलाई चाहिँ 35-35 हजार छ, अनि थर्ड हुनेलाई 30-30 हजार छ, चौथो हुनेलाई 25-25 हजार छ, पाँचौँ हुनेलाई पनि छ 20-20 हजार, छैटौँ हुनेलाई पनि छ 15-15 हजार, सातौँ हुनेलाई पनि 10-10 हजारको व्यवस्था गरिएको छ, र आठौँ हुनेलाई 8-8 हजारको, नौौँ हुनेलाई 7-7 हजारको छ र दसौँ स्थान प्राप्त गर्नेलाई 5-5 हजारको व्यवस्था गरिएको छ। पुरस्कार र यो नगद पुरस्कार र मेडल सहित प्रमाणपत्र चाहिँ सहभागिताहरू सबैलाई हुनेछ। हजुर,
अलिक चर्को बोलिदिनु न।
प्रमाणपत्र चाहिँ सहभागीहरू जति सबैलाई हुनेछ।
अहिले जिल्ला भन्नुभयो नि,
अनि जिल्लाको हकमा यो पूर्वदेखि पश्चिमसम्म सबै ठाउँका साइकल यात्रीहरू हुनेछ। अहिलेसम्म कतिवटा जिल्ला छ,
कुन कुन जिल्ला नै आउनुभयो त्यो थाहा
खेलाडीहरूको नाम चाहिँ थाहा छ, यहाँ हाम्रो सबै व्यक्ति व्यक्तिको चाहिँ भन्न सकिन्छ होइन।
जिल्ला जिल्ला भन्नु।
खेलाडीको नाम काठमाडौँ, हेटौँडा, सिमरापारा, पर्सा, चितवन, इटहरी, धरान, पोखरा, बुटवल, नेपालगञ्ज, अनि आर्मी क्लबबाट पनि छ, एपिएफ क्लबबाट पनि छ। अहिलेसम्म सहभागिता जिल्लाहरू यिनै हुन्। यो स्थानीय चितवन जिल्ला पनि सहभागी छ यसमा। त्यसपछि हाम्रो सुरुवातको समयको जो कुरा गर्नुभयो, सुरुवात हाम्रो ठिक 7 बजे हुनेछ भोलि बिहान।
नारायणी किनारको पुलको तल्लोपट्टि एउटा स्टेज र गेट बनाइन्छ, त्यो गेटबाटै स्टार्ट हुन्छ। अध्यक्ष पूर्व प्रधानमन्त्री तथा हाम्रो के अरे नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष प्रचण्डज्यूले यसको उद्घाटन गर्नुहुनेछ उहाँको प्रमुख आतिथ्यमा। र यो प्रतिष्ठानको उहाँ संरक्षक पनि हो र यसको समापन पनि त्यही ठाउँमा हुन्छ। र यात्राको समय लगभग 2 घन्टाको हुने भएको हुनाले प्रतियोगिताको यो 2 घन्टामा उहाँहरू 7 बजे समापन सुरुवात भइसकेपछि फेरि 9 बजे हाम्रो चाहिँ त्यहाँ समापन कार्यक्रम सुरु हुन्छ। त्यही समापन कार्यक्रममै पुरस्कार वितरण त्यहीँबाट गरिन्छ।
त्यसपछि मास्टर क्याटेगोरी भनेको 30 देखि 50 वर्षसम्मको मास्टर क्याटेगोरी छ, त्यसमा पुरुषको मात्र छ। अहिलेसम्म महिला सहभागिता आएको छैन र हामीले प्राय क्याटेगोरी पनि राखेका छैनौँ। त्यसपछि ग्रान्ड मास्टर 50 भन्दा माथि र चितवन स्पेसललाई चाहिँ महिला र पुरुष गरी दुईवटा क्याटेगोरी छ र इन टोटलमा चाहिँ 6वटा क्याटेगोरी छ। हामीसँग अहिले आएको जानकारी अनुसार 12 जना महिला, 86 जना रजिस्ट्रेसनभित्र 12 जना महिलाहरूको सहभागिता छ। यो आउने क्रम निरन्तर छ, हामी बढी भएमा बेलुकासम्म तपाईँहरूलाई अपडेट गराउनेछौँ। र अर्को यहाँबाट सोधेको क्वेसन मैले बुझिनँ एकखेर।
कस्ता खालको जस्तो मैले पनि पाउने हो कि अरू कसैले पाउने, व्यावसायिकले मात्रै पाउने, खेलाडी कस्ता खेलाडीले सहभागी हुन पाउँछन् भने
हो, एकदम राम्रो क्वेसन सोधिदिनु भयो। क्वेसनको लागि धेरै धेरै आभारी छौँ हामी टेक्निकल टिम। यसमा सबैले खेल्न पाउनुहुन्छ, किनभने यो सबैले खेल्न पाउने हिसाबले नै हामीले रुट चयन गरेको हुनाले सबैले खेल्न पाउनुहुन्छ। यसमा कुनै हामीले 19 भन्दा तलकोलाई चाहिँ अभोइड गरेका छौँ, किनभने त्यहाँ चाहिँ बच्चाहरूको क्याटेगोरी नराखेको अलिकति फेरि यो हिट स्ट्रोक होला, गर्मीको टेम्परेचर छ भनेर। त्योभन्दा माथिको सबैले खेल्न पाउनुहुन्छ। यहाँ एमेच्योरहरू पनि आउनु भएको छ, एकदम स्पेसलिस्ट खेलाडीहरू पनि आउनु भएको छ। त्यो हिसाबले हामीले जति सकिन्छ जहाँसम्म जान सक्नुहुन्छ 10 किलोमिटर चलाउन मात्र चाहने चितवनवासीहरूलाई चाहिँ त्यो अवसर पनि हो, खेल कसरी हुन्छ त खेलाडीहरूसँग भनेर एउटा सिक्ने अवसर। हामीले कार्यक्रममा चाहिँ सहभागिता भएर त्यो उहाँहरूलाई पनि सम्भवतः आयोजकले एप्रिसिएसन लेटर अथवा सहभागिताको सर्टिफिकेट तयार पारिराख्नु भएको छ। त्यस कारणले हामी चाहिँ एउटा इतिहासमा चाहिँ मैले चितवनमा साइकल दौडाएको थिएँ, साइकल दौडमा सहभागी भएको थिएँ भन्ने एउटा अवसर पनि पाउने हुनाले तपाईँहरूले जसले पनि पाउनुहुन्छ। बाइक चाहिँ यस्तै माउन्टेन बाइक चाहियो अथवा त्यो ठुलो व्हिलवाला, सानो व्हिलवाला रोड बाइक चाहिँ हामीले त्यसमा अलाउड गरेका छैनौँ। यही
इन्ट्री चाहिँ निःशुल्क हो कि शुल्क हो? मेम्बरसिप
इन्ट्री फी चाहिँ पर पर्सन 500 रुपियाँ तोकिएको छ। त्यसमा चाहिँ सम्भवतः टी सर्ट सर्टिफिकेटको पनि व्यवस्था छ। अरू केही छ?
सुरु पनि त्यही, एन्डिङ पनि त्यही।
अरू हाम्रो सुरु पनि जहाँबाट सुरु हुन्छ अलिकति मात्र थोरै 400 मिटर जति मात्रै ओभरल्याप हुन्छ बाटो। हामी 400 मिटरबाट चाहिँ बाटो लेफ्ट लाग्छौँ सुरु गर्दाखेरि भने पछि 400 मिटरमा त्यही राइटमा आएर जोइन भएर त्यो बाटो ओभरल्याप 400 मिटर मात्रै हुन्छ। अरू बाटो हामी कहीँ पनि ओभरल्याप छैन। र अरू केही छ भने?
हामी कार्यक्रमको अन्तिममा छौँ। म छोटकरीमा यो सम्पूर्ण अतिथिहरूको तर्फबाट शुभकामना मन्तव्यका लागि माओवादी केन्द्र चितवनका अध्यक्ष आरसी अधिकारी, छोटकरीमा 2 मिनटमा शुभकामना।
खोइ आवाजै आउँदैन क्या। हस्, धन्यवाद। प्रज्ञा स्मृति प्रतिष्ठान नेपालको आयोजनामा आयोजना हुन गइराखेको यो भरतपुर साइक्लिङ म्याराथन प्रतियोगिता यो कार्यक्रमका लागि जानकारी दिने उद्देश्यका साथ राखेको यो पत्रकार सम्मेलन कार्यक्रममा उपस्थित हुनुभएका प्रज्ञा स्मृति प्रतिष्ठान नेपालका सदस्य द्वय हुनुहुन्छ, आदरणीय सन्तु दराईज्यू र जुगल सापकोटाज्यू, दुवैजना यो प्रतिष्ठानको सदस्य हुनुहुन्छ। द्वय उपस्थित महानुभावहरू र सम्पूर्ण खेलाडी साथीहरू र मञ्चमा रहनुभएका सबै अतिथि महानुभावहरू र यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण यो प्रतियोगितामा भाग लिन उपस्थित हुनुभएका खेलाडी साथीहरू र सम्पूर्ण पत्रकार साथीहरू सबैमा सर्वप्रथम म यो प्रतिष्ठान प्रज्ञा स्मृति प्रतिष्ठान नेपालको तर्फबाट, सिंह भरतपुर महानगरपालिकाको पनि तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु।
र अब यो प्रतिष्ठानको बारेमा, यसको समग्र पृष्ठभूमिको बारेमा हाम्रो संयोजक, यो प्रतियोगिताको संयोजकको रूपमा रहनुभएका प्रतिष्ठानका सदस्य सन्तु दराईज्यूले सबै विषयवस्तुहरू यहाँ जानकारी गराइसक्नु भएको छ। म यो प्रतिष्ठानको अध्यक्षको हैसियतले पनि अब यो पत्रकार सम्मेलनमा समापनको क्रममा केही संक्षिप्त जानकारी गराउन चाहन्छु। वास्तवमा यो प्रज्ञा स्मृति प्रतिष्ठान नेपाल हामी अब खास गरेर हाम्रो परिवारका दुईजना सदस्य, हाम्रो आदरणीय दिदी ज्ञानु दाहाल र हाम्रो प्यारो भाइ प्रकाश दाहालको स्मृतिमा हामीले यो संस्था, यो प्रतिष्ठान गठन गरेका थियौँ। एउटा अल्पायुमै, एउटा युवा उमेरमै एउटा अकल्पनीय ढङ्गबाट दुवैजना दिदी र भाइको एउटा त्यो खालको दुःखद एउटा निधन हुन पुग्यो। त्यसको स्मृतिमा र त्योलाई एउटा शोकलाई शक्तिमा बदलौँ र एउटा सेवा भावमा एउटा समर्पित भएर लागौँ भन्ने एउटा सोच र सङ्कल्पका साथ हामीले यो प्रतिष्ठान गठन गरेका थियौँ। र यसको विशुद्ध हामी यति बेला यो प्रतिष्ठान भोलिको दिनमा आज हामी पहिलो सुरुवात, खास गरेर यो प्रतिष्ठानको तर्फबाट आज हामी पहिलो एउटा औपचारिक सार्वजनिक समारोह आज हामी यहाँ गर्न गइराखेका छौँ। पत्रकार सम्मेलन मार्फत भोलिको दिनमा त्यो औपचारिक कार्यक्रम गर्दैछौँ। त्यो औपचारिक कार्यक्रमको प्रमुख अतिथिको रूपमा पूर्व प्रधानमन्त्री, नेकपा माओवादी केन्द्रका अध्यक्ष, यो क्षेत्रका चितवन क्षेत्र नम्बर 3 का मान्य सदस्य पुष्पकमल दाहाल प्रचण्डज्यू यो प्रतियोगिताको प्रमुख अतिथिको रूपमा रहनुहुनेछ। सायद यो प्रतिष्ठानको उहाँ संरक्षक पनि हुनुहुन्छ, हाम्रो अभिभावक उहाँ संरक्षकको रूपमा पनि हुनुहुन्छ। अब खास गरेर दुईजना पात्रको बारेमा म छोटो संक्षिप्त यहाँ केही जानकारी गराउन चाहन्छु। हाम्रो दिदी ज्ञानु दाहाल एउटा अल्पायुमै भन्नुपर्छ, एउटा युवा अवस्थामा लगभग 27 वर्षको उमेरदेखि उहाँलाई क्यान्सर जस्तो एउटा प्राणघातक रोगले उहाँलाई अब सतायो र लगभग 8-10 वर्ष लामो एउटा उपचारको प्रक्रियामा रहेर एउटा युवा उमेरमा केही गरौँ भन्ने एउटा चाहिँ एउटा समयमा त्यो खालको उमेरमा उहाँको अकल्पनीय भनौँ त्यो खालको एउटा दुःखद निधन हुन पुग्यो। उहाँले धेरै दुःख गर्नुभयो जिन्दगीमा, जीवनमा धेरै दुःख गर्नुभयो। खास गरेर हामी सानो केटाकेटी हुँदाखेरि हाम्रो परिवारमा खास गरेर बुवा अब राजनीतिमा उहाँ लाग्नुभएको, राजनीतिमा सबै हिसाबले एउटा पूर्णकालीन हिसाबले एउटा राजनीतिमा उहाँ होमिनु भएको र हामी पारिवारिक हिसाबले पनि पारिवारिक एउटा आर्थिक अवस्था हामी सामान्य एउटा मध्यम खालको मात्रै र पारिवारिक पनि अब अलिकति त्यति सजिलो थिएन हाम्रो आर्थिक अवस्था सबै चिजहरू। यो स्थितिमा दिदीले धेरै दुःख पारिवारिक, किनभने बुवा राजनीतिमा एउटा भूमिगत हुनुहुन्थ्यो। भूमिगत हुँदाखेरि घर परिवार, घर धन्दा सारा चिजहरू परिवारको सारा व्यवस्थापनमा दिदी एउटा सानो बाल्यकाल सानो उमेरमा 8-10 वर्षको उमेरदेखि नै परिवारको समग्र परिवारको दायित्व एउटा वहन गरेर त्यो खालको भूमिका धेरै नै दुःख धेरै नै कष्ट उहाँले भोग्नुभयो। उहाँले त्यो खालको एउटा चाहिँ सामना गर्नुभयो र पछि यो मुलुक परिवर्तनको आन्दोलनमा पनि उहाँको भूमिका अतुलनीय रह्यो। र भाइ प्रकाशको बारेमा त सायद हामी सबै जानकार छौँ, भाइ प्रकाशको बारेमा हामी सबै जानकार छौँ। उसको योगदान के रह्यो यो आन्दोलनमा, क्रान्तिमा, यो परिवर्तनको आन्दोलनमा उसको भूमिका के रह्यो। लाउँ लाउँ खाउँ खाउँ एउटा चाहिँ आफ्नो भविष्य बनाउने बेलामा सबै चिजहरू त्यागेर एउटा बलिदानी पूर्ण त्यागको भावनाले सबै हिसाबले आन्दोलनमा समर्पित भएर वास्तवमा भन्यो भने हाम्रो परिवार हामी 4जना भाइ बहिनीहरू कसैले पनि एसएलसी भन्दा पढेका छैनौँ। सायद भाइले शान्ति प्रक्रियामा आएर एउटा चाहिँ अब एउटा प्राइभेट ढङ्गबाट इक्जाम दिएर 12 कक्षासम्म पढ्यो होला भाइले चाहिँ। अब हामी सबैजनाले एसएलसी भन्दा माथि पढ्ने हामीले अवसर पनि पाएनौँ, किनकि त्यो अवसर नपाएकोमा हामीलाई दुःख छैन फेरि, किनकि यो मुलुक परिवर्तनको आन्दोलनमा हामी होमिन पायौँ, हामीले केही न केही योगदान गऱ्यौँ, हामीले यो राष्ट्रको लागि त्याग गऱ्यौँ, बलिदानी गऱ्यौँ, त्यो हिसाबले हामीलाई गर्व छ। हामीलाई पढ्न नपाएकोमा पछुतो छैन। मैले यो मात्रै जानकारी गराउन खोजेको कि भाइ अब सम्पूर्ण युद्धको एउटा कालीलाग्दो परिस्थितिमा अब पार्टीमा सबै हिसाबले समर्पित भएर हेडक्वार्टरमा त्यो खालको योगदान, अतुलनीय योगदान दियो। पछि अब गएको निर्वाचनमा, सङ्घीय निर्वाचनका क्रममा पार्टीका काममा खर्दा खर्दै अब एउटा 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 भनौँ न एउटा आकस्मिक खालको एउटा समस्याका कारणले गर्दाखेरि उसको अकल्पनीय निधन हुन पुग्यो। यो हामी परिवारलाई एकदमै एउटा शोकको अवस्था, धेरै नै एउटा पीडाको अवस्था। यो पीडाबाट केही न केही हामीले एउटा राष्ट्रका लागि, जनताका लागि हिजो पनि समर्पित हो, अहिले पनि अझ थप समर्पित भएर अगाडि बढ्नुपर्छ। एउटा सेवाभावका साथ हामी समर्पित भएर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ यो प्रज्ञा प्रतिष्ठान हामीले स्थापना गरेका हौँ। अब यसमा हामी के गर्छौँ यो प्रतिष्ठानबाट भन्दाखेरि यसमा अरू कुनै पनि हुँदैन, हामी खालि विशुद्ध सेवाभन्दा अरू हुँदैन। अब जनयुद्ध जनआन्दोलनका शहीद परिवारहरूका विषयलाई हामी विशेष प्राथमिकता राख्नेछौँ। उहाँहरूका हरेक अब सुख दुःखका कुराहरू आवश्यक कामका लागि सहयोग प्रदान गर्ने उद्देश्यले जनयुद्धका शहीद, जनयुद्धका बेपत्ता योद्धा परिवार र घाइते योद्धाहरूका विषयलाई हामी विशेष जोड दिनेछौँ। त्यसै गरी अब विभिन्न दिनदुखी गरिब असहाय जनसमुदायहरूका विषयमा पनि उहाँहरूका हरेक अब सवालहरूलाई अब हामी सशक्त ढङ्गले उठाउनेछ र आवश्यक सहयोग यो प्रतिष्ठानको तर्फबाट आगामी दिनमा रहनेछ। यही दुईटा उद्देश्य एउटा सेवामूलक ढङ्गबाट हामी अगाडि बढ्नेछौँ यो प्रतिष्ठानको तर्फबाट भन्ने पनि म यहाँ राख्न चाहन्छु। पहिलो यो म यो पृष्ठभूमि राख्न चाहेँ। दोस्रो, अब यो प्रतिष्ठान आज हामी यो औपचारिक कार्यक्रम गर्दैछौँ। भरतपुर महानगरपालिका एउटा साइकल सिटीले चिनिएको यो ठाउँमा यो प्रतियोगिता हुन पाउनु हाम्रा लागि, सिङ्गो महानगरपालिकाका लागि, चितवन जिल्ला यो भरतपुर महानगरपालिकाका लागि निकै ठुलो एउटा खुसी र गर्वको कुरा पनि हो कि अब अघि यहाँ पनि आइसकेको छ। हामीले विकास र पूर्वाधारका योजना पनि हिजोको साइकल सिटीको त्यो मान्यतालाई स्थापित गर्नुपर्छ भनेर हामीले अब बन्ने पूर्वाधारहरूमा पनि सकेसम्म फराकिलो सडकहरू, साइकल लेनसहितका सडकहरू हामीले निर्माण गरेका छौँ र यो साइकल सिटीको यो परम्परालाई हामीले स्थापित गर्नुपर्छ भनेर महानगरपालिकाले गरिब असहाय एउटा विपन्न समुदायका छात्राहरूलाई, छोरीहरूलाई स्कुलमा, विद्यालयमा एउटा पठन पाठनमा सहज होस्, निरन्तरता होस्, पहुँच रहिराखोस् भनेर पनि हामीले महानगरपालिकाको तर्फबाट साइकल हामीले वितरण गर्ने कार्यक्रमहरू विगतदेखि निरन्तर दिइराखेका छौँ र अहिलेसम्म हामीले लगभग 1000 जतिको, झन्डै 1000 जति साइकलहरू हामीले प्रदान गरिसकेका छौँ। यो खालको उद्देश्यका साथ महानगरपालिकाले एउटा साइकल सिटीको यो परिचयलाई यसलाई स्थापित गर्नका लागि महानगरपालिकाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। खास गरेर यो प्रतियोगिताको मुख्य उद्देश्य स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, पर्यटन प्रवर्धनका लागि खेलकुद, वातावरण अब जोगाउनका लागि, वातावरण का लागि खेलकुद र खेल पर्यटनका लागि खेलकुद, यही हो भन्ने मैले ठानेको छु। र भरतपुर महानगरपालिका खेल पर्यटनका हिसाबले पनि निकै ठुलो एउटा सम्भावना भएको यो ठाउँ हो। हामीले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माण गर्दैछौँ। एकवटा खेल मैदान, एकवटा एक खेल मैदानको नीतिलाई हामी अगाडि बढाइराखेका छौँ। अब थुप्रै फुटबल रङ्गशालाहरूका योजनाहरू पनि हामी अगाडि बढाएका छौँ। अब यो हिसाबले एउटा खेल पर्यटनको हिसाबले पनि प्रचुर एउटा सम्भावना भरतपुर महानगरपालिकामा छ। यो सोच र उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। सम्पूर्ण खेलाडी साथीहरूका लागि पनि खुसीको कुरा छ। अहिले खेल गतिविधिहरू भरतपुरमा बढी केन्द्रित भइराखेका छन्। हामी पनि एकदमै खुसी छौँ र खेल पर्यटन प्रवर्धन गर्न एउटा महत्त्वपूर्ण भूमिका यसले पनि निर्वाह गरेको छ भन्ने मलाई लागेको छ। अर्को यहाँ आयोजक साथीहरू, खास गरेर खेलाडी साथीहरूले यहाँ केही जिज्ञासाहरू राख्नुभयो रुटको बारेमा। अब म के भन्न चाहन्छु भने अहिले यहाँ 65 किलोमिटर हाम्रो भोलिको यो म्याराथनको लागि 65 किलोमिटर हामीले रुट तय गरेका छौँ। हाम्रो भरतपुर महानगरपालिकाको रिङ रोड 88 किलोमिटर छ। अहिले झन्डै हामी 44 किलोमिटर रिङ रोडको योजना कार्यान्वयनको चरणमा छ। उहाँले भन्नुभयो जस्तै धेरै ठाउँमा अवरोधहरू छ, निर्माण कार्य अगाडि बढेका छन्, ग्राभलहरू थुप्रिएका छन्, कहीँ अस्तव्यस्त छ, कतिपय ठाउँमा सम्पन्न भइसकेका छन्, कतिपय ठाउँमा निर्माणको चरणमा रहेका कारणले गर्दाखेरि केही प्राविधिक समस्याहरू त्यहाँ हामीले व्यवहारिक खालका समस्याहरू अब हामीले सामना गर्नुपर्ने हुन्छ। फेरि पनि म महानगरपालिकाको तर्फबाट धुलोका लागि पानीको व्यवस्था भन्नुभएको छ। अरू वडा वडामा पनि त्यसलाई अब आवश्यक साइट क्लियर गर्नका लागि वडालाई पनि हामी त्यो खालको जानकारी गराएर ती चिजहरू सम्बन्धित वडाहरूलाई पनि हामी पत्राचार गर्नेछौँ। धुलोका लागि पानी छर्कने व्यवस्था पनि महानगरपालिकाको तर्फबाट हुनेछ भन्ने पनि म यहाँ विश्वास दिलाउन चाहन्छु। र अहिले हामी 65 किलोमिटर रिङ रोड यो चाहिँ म्याराथनमा हामी यसरी जाँदैछौँ। अब अर्को म्याराथन गर्दाखेरि भरतपुर महानगरपालिकाको 88 किलोमिटर रिङ रोडमा सरर हामी चाहिँ नारायणी नदी किनार, राप्ती नदी किनार, राष्ट्रिय निकुञ्ज क्षेत्र, जङ्गली जनावरहरू हेर्दै वातावरणलाई भरपुर हामीले चाहिँ त्यसको उपयोग गर्दै हामी एकदमै रमणीय ढङ्गबाट अर्को म्याराथन हामी एकदम व्यवस्थित ढङ्गबाट गर्नेछौँ भन्ने पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। यही कुरा यहाँहरूको बिचमा जानकारी गराउँदै र अब यही कुरा यहाँहरूको बिचमा जानकारी गराउँदै अब लामो यो पत्रकार सम्मेलन भन्दा पनि अब यो भोलिको कार्यक्रम नारायणी नदी किनारबाट हामी सुरु गर्नेछौँ। हामी उद्घाटन त्यहीँबाट गर्नेछौँ, समापन पनि त्यहीँ गर्नेछौँ। अब विजेता खेलाडीहरूलाई पुरस्कृत सम्मान पनि हामी त्यहीँबाट गर्नेछौँ। अब सम्पूर्ण खेलाडी साथीहरूलाई एकदम उच्च मनोबलका साथ एकदम उत्साहजनक ढङ्गबाट यहाँहरू एकदम मर्यादित ढङ्गबाट यो प्रतियोगितालाई भव्यतापूर्वक सम्पन्न गर्नका लागि खेलाडी साथीहरूको तर्फबाट पनि यहाँहरू सबैलाई पनि म हार्दिक बधाई र अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र महानगरपालिकाको तर्फबाट, यहाँका महानगरवासी जनसमुदायको तर्फबाट यहाँहरूलाई भरपुर सहयोग रहने प्रतिबद्धतासहित आजको यो पत्रकार भेटघाट कार्यक्रम सबै उपस्थित महानुभावहरूलाई विशेष धन्यवाद, खेलाडी साथीहरूलाई हार्दिक स्वागत र धन्यवाद र पत्रकार साथीहरूलाई पनि आभार व्यक्त गर्दै आजको यो पत्रकार भेटघाट यहीँ समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।